15 seconds to go.
Stand by.
3.
Mics on.
Enter.
It's my show. It's my show. It's my show.
Alright. निकै स्वार्थी लाग्छ जब मैले यो शब्द सुन्छु, it's my show हेर्दाखेरि यो मेरो मात्र होइन, कृपया नाम राखिहाल्यो, गल्ती भइहाल्यो, माफ पाउँ, तर it is basically our show. So guys, next time can we do it it's our show that way? Alright, a little better. Alright, ladies and gentlemen, a very good evening, namaste and Subha Sandhya. One more time, a brand new week, which means a brand new set of guests. आजको लागि पनि डिफ्रेन्ट फ्रेटर्निटीबाट हुनुहुन्छ, बट I hope उहाँको कम्बिनेसन 1 आवरको सोमा is going to be something nice, something you'll enjoy or worth listening to, or worth watching at the same time. So on that note, guys, take it away. Let's have some fun. One more week. Enjoy. All right, ladies and gentlemen, time to welcome the first guest for It's My Show for this wonderful Saturday. Talking about this wonderful gentleman, एक जमाना थियो जब नायक versus अभिनेता, who's the best? Who do we want? या हाम्रो चलचित्र क्षेत्र, I would not call it industry because it is not yet industry. So चलचित्र क्षेत्रलाई नायकको आवश्यकता थियो वा अभिनेताको भन्दा, there comes this amazing talent from theater world, जसले गुड लुक्स आफ्नो ठाउँमा होला, पर्सनालिटी आफ्नो ठाउँमा होला, सिक्स प्याक्स आफ्नो ठाउँमा होला, तर ultimately what matters is art, creativity र कुनै पनि पात्रमा भिजिसकेपछि त्यसलाई पोर्ट्रे गर्न सक्ने क्षमता म्याटर्स भनेर उहाँले प्रमाणित गरिदिनु भयो। धेरै सुपरहिट गीत, चलचित्र र अमेजिङ सिनहरू। Ladies and gentlemen, good friend of mine, Mr. Dayahang Rai.
ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि द सा प नि सा प नि सा रे ग ग रे ग ग रे ग ग रे ग प ग रे सा रे रे सा रे रे सा रे रे सा रे ग रे सा नि सा सा नि सा सा नि सा सा नि सा रे सा नि द सा।
Daya ji, sir, के भन्नु?
जे भन्नु।
अलराइट, कर्कस पछि आज नै भेट्यो होला,
सुटिङको माहौल बनाएर होइन, अर्को कर्कस टु नै भइरहेछ भन्ने फिल भइरहेछ।
तर त्यो जस्तो हाम्रो जस्तो बेसुरा ब्यान्ड चाहिँ थिएन, यो चाहिँ सुरकै ब्यान्ड छ।
छैन।
Anyways Daya, good to have you brother.
हजुर
मैले यहाँको परिचय दिँदा भनेको थिएँ, एउटा फेज थियो जहाँ नायक भर्सेस अभिनेता, और नायक चाहिए हो कि हामीलाई अभिनेता चाहिए हो भन्दाखेरि धेरैले नायक चाहिएको भनेको थिएँ।
हजुर हजुर।
सो नायक बन्न मन थियो कि अभिनेता बन्न मन थियो, कलाकार बन्न मन थियो?
यो अप्ठ्यारो पनि हो, सजिलो पनि है। नायक त के भनिन्छ भने कथाभित्रको एक प्रमुख पात्र जसले चाहिँ नि हरेक कुराहरू उथलपुथल गरेर लान्छन्, यी चाहिँ नै नायक हुन्। तर नायकभित्र पनि नायक खोजिने परम्परा चाहिँ नै त्योभन्दा अगाडि अथवा हिजो आजभोलि पनि त्यस्तै कहीँ होला। नायकभित्रको पनि नायक खोजिने क्रम चाहिँ नै जुन परम्पराहरू चाहिँ नै थिए भनौँ न, एक हिसाबले अलिकति चटक्क परेको होइन, त्यो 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 हुन्छ नि जो
चक्लेटी।
खोजिन्छ, त्यो परम्परा चाहिँ नै हाम्रो कथा वाचन शैलीमा अलिकति परिवर्तन भयो होला। पछिल्लो समयमा राम्रा मान्छेहरू मात्रै होइन, आम मानिसहरूको पनि खोजी हुन थाल्यो होला।
त्यो हिसाबले यी स्टोरीभित्र चाहिँ यी चरित्रहरू अटाउन थाले होइन। अरू भनौँ न पोलिटिक्स पनि मेन स्ट्रिममा खोज्ने हो भने अथवा त्यतातिर जाने पोलिटिक्सलाई पनि जोड्ने हो भनेदेखि नायककै खोजीमा त छौँ नि हामी होइन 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 भनेको मतलब आम मानिसहरू चाहिँ नि एक हिसाबले आम मानिसहरूको कुरा, आम मानिसहरूको भावना, आम मानिसहरूको जीवन खोज्न थाल्यौँ नि त हामीले। ती खोज्दै खोजीका क्रमले ल्याउँदाखेरि चाहिँ नि कथाहरू पनि आम मानिसका कथाहरू भन्न थाल्यो होला होइन। त्यो हिसाबले हामी जस्ता आर्टिस्टहरू अथवा भनौँ न हामी सँगसँगै आएका आर्टिस्टहरू चाहिँ नि कमसेकम एक्टरहरू चाहिँ भनौँ न हामी समकालीन एक्टरहरू चाहिँ जस्तो कि तपाईँ पनि होइन आम भनौँ न त्यो हिसाबले चाहिँ नि सङ्गोलमा आएर त्यस्ता कथाहरू भनेर तपाईँले गरेका सिनेमाहरू, मैले गरेका सिनेमाहरू अथवा अरू मसँग समकालीन खगेन्द्र भनौँ अथवा सौगात भनौँ, अर्पण भनौँ, सबैले गरिरहेको चरित्रहरू चाहिँ नि आम मानिसको कथाहरू भन्न थाल्यो कि त्यस पछाडि चाहिँ नि हाम्रो उपस्थिति हुन थाल्यो होला।
थिएटरबाट सुरु भयो यात्रा, त्यसले ठुलो भूमिका खेल्या हो, किनभने लाइभ अडियन्स इन्स्टेन्ट रियाक्सन पाउने, रुचाइयो भने तुरुन्तै भन्ने, हप्ता बक्स अफिसको चाहिँ रिभ्यू प्रिभ्यू कुर्न नपर्ने, कुनै पत्रकारले आएर विश्लेषण गरेपछि मात्र भविष्य अगाडि बढ्छ कि बढ्दैन भनेर सोच्न नपर्ने।
हजुर, यात्रा मेरो। हजुर।
सो ती सबै कुराहरूले गर्दाखेरि दयालाई आँखाले हेर्थ्यो, अब क्यामेराले मात्र मलाई कैद गरे हो भन्ने मात्र त्यो कन्फिडेन्स लेभल एकदम हाई थियो।
त्यो त हाई त थिएन, हाई त थिएन। तपाईँले भन्नुहोस् थिएटरमा जसरी काम गरिरहन्छौँ हामी, काम गर्दाखेरि तपाईँले भन्नुहोस् त तुरुन्तै एक किसिमको रियाक्ट पनि आउने, अनि तपाईँले भन्नुहोस् क्रिटिक्सहरूले पनि तुरुन्तै त्यहीँनिर बसेर सबै एक्टरदेखि लिएर सबै टिमसँग बसेर चाहिँ नि यो पाटो चाहिँ नि अलिकति अप्ठ्यारो कुराहरू होला, तपाईँले भन्नु खोजेको कुरा चाहिँ यहाँ क्लियर आएन होला, अथवा एक्टरको कुराहरूलाई पनि तपाईँले यहाँनिर जे काम गर्नुभएको थियो त्यो चाहिँ नि अलिकति मैले चाहिँ बुझ्न सकिनँ भन्ने कुराहरू आउला। त्यो कुराले क्रिया प्रतिक्रियाले चाहिँ नि त्यो थिएटरमा चाहिँ नि त्यो एक किसिमको हुन्छ नि सहने बानी अथवा भनौँ न त्यसलाई सुधार्ने अथवा त्यो एक किसिमको कल्चर हुन्छ। तर जब सिनेमामा त गरिसकेको हुन्छ त्यो एउटा इतिहास भइसकेको हुन्छ। मैले आज जुनसुकै सिनेमा अहिले मैले टेक गरिसकेपछि भयो भएन त्यो चाहिँ नि डिरेक्टरको मिडियम भइसक्यो, डिरेक्टरलाई डिसिजन भइसकेपछि डिरेक्टरले एउटा चिज मैले आजै गरेको काम पनि त्यो इतिहास भइसक्यो कि। तर थिएटरमा चाहिँ नि त्यो चिज होइन कि अहिले गरेको काम पनि केही मिस्टेकहरू छ भने नि फेरि सुधार्न त सकिँदै गइन्छ होइन, सुधार्ने मौकाहरू त्यहाँ पाउँदै गइन्छ होला होइन। तर त्यो टाइम फेरि भोलिको लागि होला, तर आज त दर्शकले, मेरो दर्शकले जे देख्नुभयो, जे देखिसक्नुभएको छ त्यो फेरि इतिहास नै भयो नि त।
चलचित्र लक्ष्य नै थियो कि it just came and you grabbed it, तपाईँले नि अब ठिकै छ आइहाल्यो समातिहाल्नु न भनेर
त्यो पनि होइन होला। जुन समय चाहिँ मेरो लागि बाटो थिएन कि म जस्तो एक्टरको लागि सिनेमा भनेको फिट हो जस्तो वातावरण थिएन।
लाग्दैन थिएन
तर म भित्र मनमा चाह त थियो मैले चाहिँ नि काम गर्छु होइन, सिनेमामा पनि काम गर्छु। मेरो लक्ष्य नै थियो कि थिएटरमा आउँदाखेरि पनि मैले चाहिँ डिरेक्सन गर्छु अथवा लेख्छु भन्ने। तर एक्टिङ गर्नु थालिसकेपछि, म एक्टर भइसकेपछि मलाई के महसुस भयो भने म सिनेमा पनि गर्नको लागि म फिट रहेछु, तर मैले जीवनमा केही नभए पनि 5वटा सिनेमा चाहिँ गर्छु, यो चाहिँ लक्ष्य थियो।
जीवनमा कि अहिले त वर्षमा 5वटा गरिरहनु छ
पछिल्लो समय त्यो भयो
होइन, सोचेको जीवनमा हो, तर 6-6 महिनामा 5-5वटा फिल्म निक्लिरहेको छ तपाईँको।
हो, तर भइदियो त्यो भयो।
र अभिनेता भनेर छिर्नु भएको थियो होला, तर तपाईँ अहिले like it or not you the most sellable actor of Nepal. So कुनमा मजा धेरै र दया चाहिँ कहाँ आफूले आफूलाई नजिक देख्छन्, एक्टरको रूपमा?
म एक्टरको रूपमा दयाहाङ राई एउटा एक्टर हो।
दयाहाङ राई the hero भन्दा मन पर्दैन,
त्यस्तो लाइफमा मैले अभिनेताभन्दा हिरो त मैले भने त्यो मैले पाउने भूमिका हो है। तर अरू अरू हिसाबले हिरोलाई अर्को हिसाबले हेर्ने हो भने मैले जीवनमा हिरो हुने खालको काम त्यस्तो केही पनि गरेको छुइनँ। सामान्य जीवन नै छ मसँग। सामान्य मेरो जीवन अलिकति केही हिजोभन्दा परिवर्तन भयो होला, तर त्यस्तो आइडल त्यस्तो हिरो भएर मैले गर्नुपर्ने काम केही पनि गरेको छैन, मात्र अभिनेता हो।
त्यो यहाँको महानता हो। तर हरेक चलचित्र जुन यहाँले खेल्नु भएको छ त्यसमा यहाँलाई जतिसुकै मन नपराउने व्यक्ति होस्, काम चाहिँ खत्रै गर्यो यार त्यसले, हत्तेरिका भनेर तडपिएर बाहिर निक्ल्यो, मैले नै धेरै देखाएको छु होइन।
हजुर,
दयालाई कुन दिन चाहिँ ममा लाज पनि छैन, ममा त्रास पनि छैन भने कुन दिन रियलाइज भयो?
कुरा त्यो होइन, अहिले पनि हुन्छ त्यो, अहिले पनि हुन्छ।
अहिले पनि छ?
अभिनयमा पनि कस्तो हुन्छ भने तपाईँ त्यो क्यारेक्टर प्रोसेसमा गइसकेपछि त्यो क्यारेक्टरलाई लिएर मैले कुनै पनि क्यामेरा मार्फत अथवा स्टेज मार्फत चाहिँ मैले अभिनय गरेँ भने त्यो मेरो लागि लाज भएन।
तर कुनै बेला कसैले चाहिँ नि ल त्यो तपाईँले गरेको एउटा क्यारेक्टर बडा इन्ट्रेस्टिङ थियो, त्यो सानो कुरा चाहिँ नि सुनाउँदा भने मलाई बहुत लाज लाग्छ, बहुत अप्ठ्यारो हुन्छ।
सबैभन्दा गाह्रो भूमिका कुन लाग्छ दयालाई चलचित्रमा?
अहिले होइन, हरेक क्यारेक्टरहरू अप्ठ्यारै हुन्छन् होइन। जस्तो मैले सबैभन्दा अप्ठ्यारो भोगेको क्यारेक्टर हुनु तपाईँको दासढुङ्गाको अमर लामा हो एउटा होइन। तान्द्रोको एउटा तान्द्रो भन्ने सिनेमाको कमरेड कोसिसको क्यारेक्टर हो। उहाँहरू सात रियल क्यारेक्टरहरू हुनुहुन्छ उहाँहरूमाथि मैले काम गर्नुपर्ने थियो। अमर लामाको क्यारेक्टर गर्दाखेरि उहाँ त हुनुहुन्न थियो, तर उहाँलाई नजिकबाट चिन्ने मान्छेहरू हुनुहुन्थ्यो। यस्तै थियो कि थिएन त्यो उहाँलाई विश्वास दिलाउने न हो। रियलमा त उहाँ जस्तो म हुनै सक्दिनँ, तैपनि मान्छेलाई के भने हेर्ने मान्छेहरूलाई विश्वास त दिलाउनु पर्यो भने नजिक नजिक पुग्यो है भन्ने जस्तो। त्यो र कोसिस कमरेडको उहाँ चाहिँ जीवितै हुनुहुन्छ होइन। उहाँको एउटा घटनामाथि मैले काम गरेको थिएँ, त्यो धेरै नै गाह्रो परेको अनि त्यो, अनि तपाईँको सेतो सूर्यको क्यारेक्टर होइन,
दयाले एक्टिङ नगरेको सर बोलेको त कबड्डी कबड्डीहरू होला होइन?
त्यो पनि बहुत गाह्रो हो नि। एउटा तपाईँको कस्तो भने देखिँदाखेरि देखिँदा
Because I know you personally, so त्यो तरिकाले म चाहिँ दयाले एक्टिङ गरे होइन, दया यही हो, यही हो त्यो हो कि
त्यो क्यारेक्टर चाहिँ बनिँदाखेरि कस्तो भने कबड्डीको क्यारेक्टर बनिँदाखेरि चाहिँ उसको डिरेक्टर राइटरसँग हामी 2 वर्षदेखि सङ्गत गऱ्यौँ। मतलब त्यो क्यारेक्टर कस्तो हुन्छ छलफल हुन्थ्यो। 2 वर्षसम्म हामीले स्क्रिप्ट निकाल्न सकेनौँ होइन। 2 वर्षपछि अचानक स्क्रिप्ट निस्क्यो भनेको 2 वर्ष पछाडि चाहिँ त्यसको डिरेक्टर राइटरले स्क्रिप्ट लेखेर आउनुभयो भनेको दिनै छलफल गर्ने, ऊ हामीलाई अल्मलाइरहने, तर उसले हाम्रो कुराहरू चोरिरहँदो रहेछ कि त्यो क्यारेक्टर यस्तो हुन्छ, यो किसिमको हुन्छ, त्यो यस्तो गर्दो रहेछ नि, यहाँ जाँदो रहेछ, अनि त्यो बेला यस्तो यस्तो सोच्छ होला, त्यो हाम्रो कुराहरू जस्तो प्रोसेसहरू उसले बुझ्यो। अनि त्यसको देखिँदाखेरि इजी छ, तर इनर कुराहरू त्यसको सोच्ने तरिका, त्यसले भोग्ने तरिका त्यो बडा अनौठो छ कि होइन। त्यो पाटोहरूमा काम गर्नु चाहिँ बोलेको कुराहरू जस्तो मैले अहिले जे बोलिरहेको छु यो बोल्नुको लागि त म बोलिरहेको छु होइन, मेरो अनुभवहरू बोलिरहेको छ र म सरर बोलिरहेको छु नि, अथवा कहीँ कहीँ अड्किरहेको छु, यो मिस्टेक भइरहेको छ, मैले बोलेको कुरा सुधार्ने कोसिस गरिरहेको छु भने चाहिँ त्यो क्यारेक्टरले पनि त्यस्तै हो कि उसले बोल्ने कुरा त सजिलै बोलिरहेछ नि, तर भोग्ने कुराहरू त अप्ठ्यारो छ नि त भोगाइहरू।
त्यही क्यारेक्टरले त धेरै बोली सुरज अब ब्रेकतिर जाने हो, चुलाएर ब्रेक एनाउन्स गरेर भन्नुहोस् त एकछिन।
त्यो क्यारेक्टरले अप्ठ्यारो छ। मैले भन्ने छु ओके ब्रेकमा जाउँ त
होइन दुःख दिनु खोजेँ मैले, दयालाई दुःख दिनै खोजेँ मैले, होइन त्यति त दुःख दिनुपर्छ।
दुःख नदिउँ दाइ, एकदम एकदम दाइ म नमस्कार गर्छु।
धेरै कुरा अब ब्रेकतिर मात्र भन्नुहोस्,
धेरै कुरा भयो, ब्रेकतिर जाउँ।
ठिक छ, यसरी नै भन्छ होइन त्यसले पनि। सो अन that note आदेश भइसक्यो ब्रेक जाने। So ladies and gentlemen, going for हाम्रो first commercial break and we will be right back in few minutes. हाम्रो पहिलो चलचित्र, मेरो चाहिँ पहिलो चलचित्रमा यहाँ ड्रमर हुनुहुन्थ्यो, म भोकलिस्ट थिएँ।
हो हो हो, अहिले त पुरै बिर्सेँ।
ट्राई गर्ने हो एकछिन कि बिर्सिसक्यो?
त्यतिखेरसम्म देउसीमासम्म काम लाउने चाहिँ थियो है।
Alright, ladies and gentlemen, welcome back. It's my show. लागौँ अर्को अतिथिलाई स्वागत गर्न। सम्भवतः मैले मेरो जीवनमा भेटेको सबैभन्दा स्ट्रङ वुमन भन्छु म उहाँलाई। त्यो भन्दैमा फेरि उहाँमा रिस रागहरू भन्न या चाहिँ तागत छ या शक्ति छ, अवश्य छ, तर अर्कै खालको शक्ति, अर्कै खालको तागत र अर्कै खालको दृढता। रिस राग ईर्ष्या मोहबाट धेरै टाढा र आफ्नै तरिकाले जीवनमा एउटा मिसन लिएर अगाडि बढिरहनु भयो। त्यो मिसन हो पिस, शान्तिको, सबैको राम्रो होस्, सबैको मङ्गल होस्, सबैको जय होस्। यस्तै स्लोगन लिएर अगाडि बढिरहनु भएको छ। The recipient of lot of national and international awards, the goodwill ambassador युनिसेफको नेपालको लागि, the singing nun Ani Choying Dolma.
First of all, Ani, thank you so much for blessing my show with your presence.
Oh, thank you. Thank you.
And the person you used to call Bacha, that's me, is old now. With a lot of white and gray beard, hair. So 12 वर्ष अगाडि she used to call me Bacha कि मलाई जहिले पनि।
ए
मलाई चाहिँ त्यतिखेर बच्चा भने बडा रिस उठ्थ्यो होइन, why do call me बच्चा भने कि त बच्चै हो भन्थ्यो मलाई होइन। Now त्यो बच्चा is I think old.
Yeah. Old man now.
I won't call it, yeah, that's a nice word.
I would matured, more matured. Yeah.
And before we start our conversation, म एउटा चिज देखाउन चाहन्छु आनीलाई।
Okay.
Alright, don't get scared, don't get nervous.
I'm not scared. I'm not nervous. You carry on.
Yeah, alright.
My goodness. That's really old.
आनीको पहिलो भिडियो,
ए
Yeah.
मैले बनाएको चाहिँ पहिलो भिडियो खिच्न हामी, this is नारायणीको नदीमा।
Yeah.
अनि एउटा सिन थियो जहाँ चाहिँ आनी चाहिँ बोटमा थियो, अनि त्यो बोट चाहिँ आनीले रो गरिरहेको जस्तो चाहिँ हुनुपर्ने, तर बोट यति पातलो थियो नि उसले ब्यालेन्स गर्न नसके भएर पछाडिबाट मैले चाहिँ यहाँ घाँटीसम्म पानी डुबाएर धकेलेर अनि क्यामराम्यानले खिचिरहेको थियो, यसरी धकेलिरहेको थियो।
धकेल्नु पर्यो।
अनि एउटा केही चिज आएको जस्तो लाग्यो कि मलाई, म त केही बगेर आयो होला भनेर। बोट यहाँ छ, म यहाँ छु, र मेरो बिचबाट एउटा यत्रो मोटो सर्प
ओहो।
सर्प त मलाई याद छैन।
सरल बगेर।
You didn't say to me, I guess.
No, त्यो कसैलाई भने because त्यो डराएको चिज भन्ने चिज होइन कि।
Eh, okay.
And then if you remember, फेरि एक टेक लिउँ भन्दा होइन यही टेक ठिक छ भनेको थिएँ मैले, किनकि I knew I didn't want to get into that water again.
Wow, I didn't know that. अब तर I remember this. Very nice. Yeah.
त्यो बच्चै हो है, बच्चा हो त्यो, ट्याटु पनि छैन होइन,
Once upon a time. बच्चा हो त्यो त, त्यतिखेर त बच्चै थियो। I like it without tattoo.
Remove गर्न मोहनलाई फेरि बोलाउनु पर्छ। Alright, thank you. So Ani, first of all thank you for your presence in our society, जसले गर्दाखेरि
Thank
जुन तरिकाले यहाँको सङ्गीत
you.
लगायत न्यु बज्राचार्यको मेहनत, दुर्गालाल श्रेष्ठको र आनी छोइङ डोल्माको त्यो तिनजनाको killing combination, how did it start?
New Bajracharyaज्यू, he approached me first. उहाँले एउटा स्पेसल प्रोजेक्ट गर्दै हुनुहुन्थ्यो जहाँ कि दुई लाइन चाहिँ यो भोट भाषामा गाउनु पर्ने रहेछ। अनि त्यो भोट भाषा चाहिँ गाउने मान्छे मन्त्र होइन, just it's a language, I mean कुरै थियो।
Mantra,
अनि त्यो चाहिँ सही उच्चारण भयो कि भएन भन्ने कुरा र सही स्टेटमेन्ट थियो कि थिएन भन्ने कुरालाई उहाँलाई त्यो कन्फिडेन्स छैन, उहाँलाई त्यो जानकारी थिएन। So somebody suggested that I should be the one to help him. So he asked me for help and मैले भने मैले हेल्प गर्नु सक्छु सक्दिनँ मलाई थाहा छैन, तर I will try भनेर उहाँलाई भेटेँ। First time I met him and then उहाँको त्यो क्रिएसन अब म्युजिकमा जुन फर्स्ट टाइम मैले सुनेँ and I was really really amazed and stunned. हाम्रो नेपालमा यतिसम्म राम्रो गीत सङ्गीत सृजना गर्न सक्ने सङ्गीतकार छ भनेर जस्तो जुन एउटा मलाई अचम्म लागेको र साथसाथै धेरै खुसी लागेको। I was really really happy to meet him.
and you have not left him ever since,
No, no, not at all, not at all. And he is the best blessing that has happened in my life.
along with Durgalal Shrestha.
Of course, of course, without Durgalal दाई त हामी त अब मेरो गीत सङ्गीत भनेको कम्प्लिट हुँदै पनि हुँदैन। Really, it's a true blessing in my life.
Then त्यो पछि
The best thing I want to do in my life is to create music. अब हुन त हामी आनी भइसकेपछि जनमानसले के सोच्छन्, गीत गाउनु हुँदैन, यो लाइमलाइटमा आउनु हुँदैन भन्ने सोच छ। तर मैले त्यो उद्देश्य राखेर पनि गीत गाउन थालेको त होइन,
तर त्यस्तो लेखिया छैन नि है।
होइन त्यस्तो गीत त होइन। तर अब मलाई खुसी के थियो भने यो आध्यात्मिक चिन्तनलाई एउटा सरल भाषामा र मिठो भाषामा सबैसँग एउटा यसरी सेयर गर्न पाए हुन्थ्यो। किनभने मेरो आफ्नो जीवनमा यो आध्यात्मिक चिन्तनको अभ्यासमा लागेपछि या त्यसको विकासमा लाग्ने कोसिस गरेपछि जतिको जीवनको एउटा क्वालिटी अफ लाइफमा मेरो सुधार आएको थियो, ती कुराले अरूलाई पनि त त्यतिकै बेनिफिट होला नि भन्ने विश्वास थियो कि मेरो। अनि त्यसको निम्ति चाहिँ अब यङ्स्टर्सहरूलाई आउन गुम्बामा आऊ या कुनै धार्मिक कार्यक्रम या आध्यात्मिक क्रियाकलापमा लागौँ न भन्यो भने I'm too young for that, I'm not old भनेर भन्छन्। अब you too, so you're still, I think.
I was one of them. I was, Ani, I was.
Anyway, सो त्यही हो। अब तर नानी बच्चाहरूलाई त अब फकाइ फकाइ डराउनुपर्छ भन्ने त्यो best way is to use music.
Alright, can I say, okay, आध्यात्मिक जीवनमा प्रवेश गरिसकेपछि यहाँको main aim in life is to spread love, peace, harmony in the society and good morals सोसाइटीमा दिने हो, and you took music as a tool to do that.
Of course, yes, yes, absolutely, absolutely. किनभने from my own experience in life, there were moments in life that was not so pleasant. And the refuge that I took is the best refuge I could take. And मेरो गुरुको जुन शरणमा म पुगेँ, त्यसपछि जति पनि शोकहरू थियो नि, ती सबै शक्तिमा कसरी बदल्नु सक्दो रहेछ, जनकल्याणको निम्ति कसरी त्यसलाई डेडिकेट गर्नु सक्दो रहेछ भन्ने कुरा मेरो होल पर्सेप्सन चेन्ज्ड। सो त्यो पर्सेप्सन चेन्ज भएपछिको जुन एउटा लाइफमा हरेक अनुभवको अनुभूति र त्यसको आनन्द मैले जुन पाएँ, ती कुरालाई मैले कसरी सेयर गरौँ, किनभने every youngsters, everyone's life is similar. किनभने सधैँ एउटा एन्डलेस डिजायरमा, कल्पनामा अनि फ्यान्टेसीमा अगाडि बढिरहेको हुन्छ। And when you have lot of fantasies which is unpractical, at the end you end up with disappointment, होइन, निराशा आउँछ, Sadness आउँछ।
Sadness.
ती कुरालाई कसरी अभोइड गर्ने, जति छ त्यतिमा कसरी रमाउने र जे छ त्यो छ मेरोमा भनेर त्यसको कसरी खुसी मनाउने भन्ने जुन सोचको विकास ममा मेरो गुरुको कृपाले आयो, ती कुरालाई मैले अब मेरो अर्को दाजुभाइ दिदीबहिनीहरूमा मैले सेयर गर्नु पाएँ। 100जनाको कल्याण नभए पनि दुईजनाको मात्रै भइदिए पनि मेरो जीवन सफल हुन्थ्यो भन्ने सोच थियो।
कसैले स्वीकारे, कसैले स्वीकारेनन्, मानेनन्।
त्यो आफ्नो ठाउँमा छँदैछ।
ओके, दयाको चलचित्र आनीले हेरेछ
हजुर, हेरेको छु। त्यो के भन्छ, खुट्टा भए जुत्ता कति के भन्छ, आफूले मन
कबड्डी,
कबड्डी।
परेको जुत्ता पो जुत्ता भन्छ नि, हो कस्तो राम्रो लाग्छ। तर
पछिल्लो समय तपाईँले व्हाइट सन पनि हेर्नुभयो?
यस, एब्सोल्युटली, एब्सोल्युटली, त्यो one of my most favourite movie.
सँगै थियो।
मैले तपाईँलाई फ्ल्याटर गर्नु खोजेको न, साँच्चीकै म युजली सानोदेखि नै फिल्म हेरेर धेरै पिटाइ पनि खाएको छु। सो मलाई मुभी असाध्यै मनपर्ने, अनि किनभने it's a story telling, story टेलिङभित्र पनि it's education, best education tool.
हजुर
मान्छेलाई प्रभाव पार्ने, विशेष गरेर यङ्स्टर्सलाई प्रभाव पार्ने मुभी भनेको एकदमै राम्रो टुल हो जस्तो लाग्छ कि। अनि अहिलेसम्म म मुभीमा रमाउँछु। नेपाली मुभीको क्वालिटी पहिला के थियो भन्ने कुरा मलाई थाहा छ र अहिले कहाँ पुगेको छ भन्ने कुरा पनि मैले देख्न पाएँ, जसले गर्दा म धेरै खुसी छु। अनि तपाईँ जस्ता राम्रो कलाकारहरू साँच्चीकै कलालाई, एक्टिङलाई एक्ट गरेर होइन कि you live the character के। So you truly convinced, I mean convinced me to feel that oh wow,
So natural भनेर। र यही कुरा गर्दाखेरि I think I have a scene from your movie Kabaddi Kabaddi, जहाँ डायलग पनि छैन र वान टेक एउटा म चाहिँ निकै प्रभावित भएको एउटा सिन छ दया, यहाँले नै अभिनय गर्नुभएको,
really really good.
हजुर हजुर।
यहाँको हरेक सिनबाट म प्रभावित छु, तर यसमा चाहिँ चाहिने भन्दा अलिक धेरै नै छु। I like to show it to you. केही भन्न चाहनुहुन्छ त्यो सिनमा? त्यहाँ म केही बोल्नु, रिस, आक्रोश, पीडा, हारको एउटा अनुभूत भएको चिज मिश्रित।
लाचारिता कस्तो राम्रो।
थियो। टेक्निकली पनि निकै अप्ठ्यारो थियो।
यो डिरेक्टरले जब यो चाहिँ यो सिनको लास्ट यो गीत बन्यो, गीत बनिसकेपछि यो गीतमा काम गर्छु र यो चाहिँ वान सट लिन्छु मुस्ताङमा। अनि त्यसको लागि इक्विपमेन्ट पनि नयाँ इक्विपमेन्ट त्यतिखेर त्यो गिम्बल लिएर आएको थियौँ। अनि टेक्निकली ग्राफ पनि कस्तो थियो भने जब त्यो म आउँछु मलाई पछ्याउँदै आउनुहुन्छ, त्यस पछाडि विजय बराल फेरि बाइक लिनु जानुहुन्छ। त्यो टाइमिङमा चाहिँ अनि त्यो टाटाको के अरे गाडी ढाला पछाडि अगाडि चाहिँ हातमा क्यामेरा छ, अनि त्यस पछाडि माथि चढ्नुहुन्छ। अनि चढिसकेपछि त्यो टाइमिङ कुर्नु थियो क्या मैले, विजयको बाइक आइपुग्नु, विजयको बाइक आइसकेपछि म त्यहाँ चढ्नु, अनि चढिसकेपछि अनि उहाँहरू रेडी भएर फेरि राखेर लिनुको लागि। तर यस्तो गाह्रो थियो यो समय कि पछाडि सौगातको अरू को एक्टरहरू हुनुहुन्छ, उहाँहरू योभन्दा अगाडि चाहिँ फाइटको सिक्वेन्स छ, फाइटको सबै टिम चाहिँ त्यही दिन फर्किनुपर्ने, उहाँहरूले भोलिपल्ट कहाँ गएर सुटिङ गर्नुपर्ने, त्यो दिन नसकी नहुने। करिब 3 बजेको थियो, 3 बजे यो टेक लिइरहेको थियौँ, धेरै टेक लिनु पाएनौँ किनभने 3:15 यस्तै पछाडि ठुलो पानी पर्न थाल्यो। पानी उताबाट आउँदा चाहिँ हामी प्रेसरमा खिचिरहेछौँ कि यो होइन।
Wow.
अनि अहिले सम्झेँ त्यो क्षणहरू, कोही कोही बेला यस्तो प्रेसर हुन्छ। अनि यो पानी परिसकेपछि डिरेक्टरलाई पनि चित्त बुझिरहेको थिएन, हामीलाई पनि चित्त बुझिरहेको थिएन, भने जस्तो काम गऱ्यौँ, सक्नु कि सकेनौँ। त्यो सबै चिज हेरिसकेपछि हामीले ल यो ठिक छ, ल हामीलाई जे दिएको छ यति नै रहेछ, हामीले समय ल्याउँ, ल यही ठिक छ भनेर लिएको थियौँ। त्यो।
You don't need to speak if you're a good actor है। त्यो ल्याङ्ग्वेज, बडी ल्याङ्ग्वेजले that says it all. लागेन अनि?
Absolutely. Good actor.
एक त यो क्यामेरा एक्टमा यो भूमिका हो, तैँले हँसाउनुपर्छ दया नहुनेसम्म दयाले हँसाउँदा नि हँसाउँदैन। दया यो क्यारेक्टर हो, तैँले रुवाउनुपर्छ भनेसम्म पनि रुवाउँदैन रुवाउँदैन। He is the most neutral person that I've seen.
And one common thing I feel about Dayaji and me, we broke the stereotype, के जुन एउटा मान्छेको समाजमा सोच छ नि, हिरो भन्न साथै अलिकति अर्कै लुक्स हुन्छ नि, त यो स्टेरियो मैले पनि गीत सङ्गीतको क्षेत्रमा गीत सङ्गीत मलाई नै अब हाम्रो न्यु बज्राचार्यज्यूले सोध्नु भएको थियो, अनि कस्तो खालको गीत बनाउने, मैले एल्बम बनाउने भनेपछि कस्तो चल्ने, बजारमा चल्ने खालको कि कस्तो भनेर भने, होइन होइन बजार सजार तपाईँ चिन्तै नगर्नु, मनदेखि तपाईँले कम्पोज गर्नु, म मनदेखि गाउँछु, दुर्गा दाईले मनदेखि लेखिदिनुहुन्छ, त्यति मात्र गरौँ भनेको।
हो, अघि विषयमा हामी पनि कुरा
यो मनदेखि आएको चिजले मन छुँदो रहेछ भन्ने कुरा सायद we prove it.
हो,
कुनै नेपाली छ होला जसले फुलको आँखामा फुलै संसार भन्ने गीत नसुनेको? Have you ever met anyone, Nepali, non Nepali?
I really don't know. अब मैले त्यसलाई क्लेम गरेँ भने मलाई लाज हुन्छ है, छैन होला भन्नु मिल्दैन, तर यति चाहिँ भन्न सक्छु कि म स्विजरल्यान्डको यो इटली बोर्डरमा एउटा वाल्डर्फ स्कुल भन्ने थियो, त्यहाँ गएको थिएँ। त्यहाँ जाँदाखेरि त्यो स्कुलले मलाई निम्ताएको थियो, अनि निम्तापछि मलाई यसरी राखेपछि बच्चाहरू आयो, बच्चाहरू त्यो टिचर चाहिँ नेपाल पुगेको रहेछ, अनि त्यो बच्चाहरू आयो, अनि आएर म्युजिकल इन्स्ट्रुमेन्टहरू बोकेर आउँदा साथै मैले के सोचेँ भने ए so they're gonna perform for me. एकछिनपछि त फुलको आँखा मजाले गाएपछि त मेरो आँखा रसाएको। So at the end it proves music खासै ल्याङ्ग्वेजले सीमित राख्दैन भन्ने कुरा भयो।
Barrier गर्नु।
अनि थाइल्यान्डमा 5 वर्षको नानीले बच्चाले जुन कि नेपाली भाषा एक शब्द आउँदैन, थाई बच्चा, उसले त फरर फुलको आँखा गीत गाएको सुनेको छु भन्दाखेरि so it's a really true blessing actually.
दयाको कतिजना बच्चा,
एकजना
आनीको कतिजना बच्चा थाहा छ?
उहाँको अन्त
भन्दै आनी।
हजुर तपाईँ भन्नुहोस्, थाहा छ तपाईँलाई?
I think 250,
या
250।
होला
250जना,
लगभग।
लगभग 250 बच्चाको बिहानदेखिको बेलुकासम्मको खर्च, एजुकेसन, हेल्थ, उसको एन्टरटेनमेन्ट सबैको जिम्मेवारी एक्लो आनीले उठाउनु भएको छ। And she deserves a big round of applause for that.
Thank you.
Very very well done. It's indeed गाह्रो छ।
एक्लै त भन्नु मिल्दैन र भन्यो भने लाज हुन्छ। फर्स्ट अफ अल म्युजिक, मैले म्युजिक गरेँ बापत सुन्नेले सुन्न सुनिदिएको भए होइन, सिडी किन्नेले नकिनिदिया भए, मेरो सोजहरू बाहिर विदेशमा मेरो श्रोताहरूले नहेरिदिए, I mean आयोजना नगरिदिए भए, नहेरिदिए भए केही पनि हुँदैन थियो।
हजुर,
र त्यसको साथसाथै यहाँको मुवा किडनी फेलियरको कारण बित्नुभयो।
हजुर।
And you took a mission from there.
Yeah.
And then यहाँले किडनी ट्रान्सप्लान्ट र किडनीसँग रिलेटेड डिजिजको लागि त्यो दिनदेखि एउटा प्रण लिनुभएको छ।
हजुर, किडनी हस्पिटल एउटा खोल्ने, तर अब सुरुवात चाहिँ डायलिसिस सेन्टरबाट गरेको छु।
All right, ladies and gentlemen, going for yet another commercial break. When we come back, we have that killing combo of Ani and Daya after this commercial break.
Very nice. Cool. Cool guys.
Cool word coming from Ani is like, wow.
Oh, please.
All right, so Daya, Ani, we have something. Let's have some picture here.
मेरो गुरु, I'm blessed by this man.
This was
आज जति पनि मान्छेले नि आहा आनीले राम्रो गर्दो रहेछ, आनी राम्रो छ भनेर भन्ने कारण because of this गुरु। उहाँले सबै त्यो बिउ सबै मेरो मनमा रोपिदिनु भएको, त्यो संस्कार उहाँबाट पाएँ मैले।
कति वर्ष अगाडि?
I was probably 18 at that time.
And yes,
अब मेरो बच्चाहरू, my angels who gives me mission in my life.
what do they call you, Ani ne?
Ani नै। Yeah.
Are they scared of you?
I don't know. I mean, why would they?
Are you strict to children? No, at times you need to be, you know?
No, no, no. Well, strict के कुरामा हुने त्यो आफ्नो ठाउँमा छ, तर त्यसरी हप्कै धप्कै मेरोबाट हुँदैन। तर अब they make me happy, so if they make me happy, why should I be upset, होइन? हप्काउने धप्काउने कुरा हुँदैन। They are real blessing in my life.
Some kids are naughty.
And that's natural. That's natural. Even I was worst. I was worst. यो मेरो बच्चाहरू हेर्दा त म त धेरै नै बदमास थियो नि। तर अब भन्नुपर्दा टेक्निकली हेर्दा त मान्छेले दुनियाँले भन्छ ओ आनीले बच्चाहरूको लागि कति के के गरे जस्तो, तर यही बच्चाहरूले गरेर मलाई जीवनमा मेरो ऊर्जा पाउँछ, मैले एउटा लाइफमा एउटा मिसन पाइरहेको छु, जे होस् जीवनलाई सार्थक तुल्याउने बाटो पाइरहेको छु। ओ my goodness, हजुर कति क्युट।
मैले सायद पहिलोपटक खिचेको फोटो हो यो।
ओ
गाउँदेखि सदरमुकाममा आउनुपर्ने थियो, आउनुपर्छ, बुवा मम्मीसँग आएको थिएँ अनि एकदमै डराएको थिएँ। त्यो जेनेरेटर साइडमा बलेर ढ्यार गरेर के हो त्यो होइन भित्रपट्टि, अनि हरेक फोटो खिच्दाखेरि त्यो फ्ल्यास बल्थ्यो, झिलिक आँखा खान्थ्यो। अनि त्यो बेलाको मेरो त्यो हात देख्न औँला यस्तो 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 कोट्याउने बानी थियो। अहिले सम्झिन्छु यो पार्ट मलाई बडा कोट्याउनु मन लाग्ने, यताबाट छाला निकाल्नु
Yes.
ओ
के के हो त्यो, त्यो आदत थियो थिएन नि त्यति बेला।
अहिले पनि
म सम्झिन्छु त्यो यस्तो गरिराखेको
दुइटै औँला त्यही छ। Look at his finger.
है, भेरी Cute
त्यो हो यो।
This was कहिले 2-3 years?
थाहा छैन त्यो, म सम्झिन्छु कति वर्षको थिएँ पनि थाहा छैन मलाई, तर मलाई के याद छ, मलाई राम्रोसँग याद छ कि आँखामा त्यो फ्ल्यास बलेको यस्तो भित्र कोठामा होइन स्टुडियो, अनि लिएर क्यामेरा ठ्याक्कै पहिला त्यो बल्दाखेरि डराएको थिएँ त्यो।
यो फोटो खिचे याद छ? कसले सोचेको थियो होला त्यो फ्ल्याससँग डराउने दया फ्ल्यास भएन भने डराउँछ जीवनमा भनेर, होइन? राइट।
अहिले पनि म स्टिल फोटो, यो फोटो भिडियो ठिकै लाग्छ, स्टिल फोटो खिच्नुको लागि बडा अप्ठ्यारो लाग्छ।
है।
त्यो बेलादेखि नै डर थियो कि त्यो बेला डर लाग्यो ल कसैले फोटो खिचौँ भनेर।
हजुर त्यो फोटो क्लिक छिटो नगरिकन त्यो टाइम लिइरहेको छ नि, अनि सर्टन पोजमा मेन्टेन गर्नु कति गाह्रो है।
मलाई पनि त्यो एकदमै गाह्रो लाग्छ।
मलाई त नाटक गरे जस्तो लाग्ने झन् एकदम।
अनि औँला गर्न थाल्छ त्यसपछि। नेक्स्ट पिक्चर।
मेरो कलेज
सब दया जस्तो देख्छु म त।
खै कुन चाहिँ हो तपाईँ?
म त्यो स्काई ब्लू प्यान्ट लाउने थियो, हाम्रो युनिफर्म थियो त्यो, त्यस्तो पातलो थिएँ म।
ए ए त्यो ओके जिन्स टाइपको।
ब्यागी जिन्स।
औ या
सबै
साँच्चै डिफ्रेन्ट देख्नु हुँदो रहेछ।
पढ्न मन थियो?
त्यति बेला भलिबल खेल्नु पाए राम्रो हुन्थ्यो हाम्रो लागि।
पढ्नुभन्दा पढ्नु म चाहिँ हुनु चाहिँ हरेक उको के अरे क्लासमा कि अगाडि नै बस्नुपर्ने, ठाउँ पाएन भने पछाडि बस्नुपर्ने। तर अगाडि बस्दाखेरि पनि ध्यान कहाँ हुन्थ्यो थाहा हुन्न थियो, अगाडि पढाइरहनु हुन्थ्यो, अरू हाँसेपछि फर्केर आउने हाँस्यो, त्यो इन्ट्रेस्टिङ कुरा आउँछ नि कति बेला के आउँछ ध्यान नै नहुने रहेछ, त्यो सम्झिन्थेँ।
पञ्चहरू कुर्ने गुरुले होइन, सरले कहिले पञ्च दिन्छ भनेर।
खोइ के हो।
Okay, next picture please.
Oh, that's a very special. टिबेटमा थियो यो, इस्टर्न टिबेटमा। त्यहाँको गभर्मेन्टले बोलाएको हामीलाई त्यो एउटा थिएटर कन्सर्टको लागि हरेक वर्ष बोलाइराख्नुहुन्छ।
New Dai and Gopal Rasaili.
And Raman Maharjan उहाँहरू हुनुहुन्छ।
Okay, yes.
And the stage was so beautifully created.
So nature natural फरेस्टमै गरिरह जस्तो।
Yeah, exact. टिबेटै त्यस्तो थियो, यो सबै हुन्छ नि ठाउँमै जताततै फुल नेचुरली फुलिराखेको कि त्यो कसैले रोपिएको पनि होइन, त्यस्तै थियो। अनि बट I mean हावा चल्दाखेरि त्यो अरोमा जुन हर्बल अरोमाहरू बास्ना आउने। And then the best part of this experience is like त्यो ठाउँमा कहिले पनि टिकट बेचिएर कार्यक्रम कहिले पनि भएको थिएन अरे, तर फर्स्ट टाइम मेरो सोमा चाहिँ उहाँहरूले टिकट बेचियो। टिकट बेचिए पनि टिकट महँगो, सबभन्दा महँगो भनेको 1280 RMB अनि सस्तो भनेको चाहिँ 200-300 है। उनीहरूले फर्स्ट टाइम एक्सपिरियन्स गरेको ब्ल्याक टिकटमा, टिकट ब्ल्याकमा बेच्यो भन्ने कुराहरू सुन्न पाइयो। So which is black ticket बेच्नु त राम्रो त होइन, तैपनि एउटा कता कता
आर्टिस्टको लागि त्यो जस्तो राम्रो कुरा केही होइन। Let's be artist first here.
Yes
आर्टिस्टको लागि चाहिँ मेरो कन्सर्टको टिकट ब्ल्याकमा बिक्यो भने that's a medal. Of course society एस्पेक्टबाट, which is not right.
Yes, I mean यो दिनमा चाहिँ टिकट सेल्समा थियो अनि नेक्स्ट डे चाहिँ आउटडोरमा एउटा कन्सर्ट थियो। We had 20,000 people coming. त्यो त्यसरी भेला हुनु सो भनेको, and then the people government त्यहाँ त्यतिखेर कस्तो खुसी हुनुभएको थियो।
Right, next picture please.
यो म्युजिकल ब्यान्ड श्रीतारासँग एउटा प्रोग्राम, हो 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 सुनिरहेको थिएँ, उहाँहरूसँग एउटा प्रोग्राममा गएको थिएँ।
ए श्रीतारा ब्यान्ड मैले हेल्प गरेर स्टार्ट भएको, उहाँ इस्टाब्लिस भएको। या या या
एउटा हाम्रो मेरो पहिलो चलचित्र थियो, दया त्यसमा ड्रमर थियो, म चाहिँ भोकलिस्ट थिएँ होइन। दयाले ड्रम प्र्याक्टिस रिहर्सल गर्नुपर्ने, जतिवटा गीत बजाउनु पर्ने त्यो चाहिँ राम्रो बजाउने भइसकेको थियो, त्यसपछि अर्को एउटा बजायो भने चाहिँ फेरि
छैन, किनभने 15 दिन
बेसिक नसिकिकन हामी सिधै गीतै सिक्यौँ, त्यही भएर।
गीतै सिक्यौँ,
राइट,
गाउनु पनि हुन्छ तपाईँ?
गाउनु सक्दिनँ म, टाइमिङ छैन।
ए
टाइम छैन कि टाइमिङ छैन?
टाइमिङै नहुने, त्यो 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 के अरे त्यो बिट लिनै सक्दिनँ।
ए म त गाउनलाई फुर्सद छैन, बिट लिन सक्दैन।
ड्रमर हो तर त्यो ठ्याक्कै त्यही भएर मलाई कि कानमा बजाउनु लाउनु पर्ने त्यो समात्नको लागि होइन, नत्र के गर्नु पर्थ्यो नि त्यति बेला नि तपाईँलाई याद छ नि, आफ्नै टाइमिङ भागिदिइहाल्ने कहाँ कहाँ।
मेरो पनि त्यस्तै छ, टाइमिङ राम्रो छैन।
के को?
अब सुरको त कुरा हो।
I still have difficulty coming on beat. काउन्टहरू मलाई त्यो अझ पनि आउँदैन। That's why म सधैँ भन्छु I'm a illiterate musician.
Right,
Oh yeah, Mister Aamir Khan नेपालमा आउनुभएको थियो, उहाँ पनि युनिसेफको एम्बेसडर अनि म पनि नेपालको युनिसेफ एम्बेसडर भएर भेट भएको थियो उहाँसँग।
you're glowing Ani.
Yeah, that's called natural beauty. Thank you. Well, I'm very happy to meet him.
You genuinely like his work, right?
Yes, absolutely. Oh, yeah. Director, होइन?
Anurag Kashyap
Anurag Kashyap, yes. He's a good director.
Singapore Film फेस्टिभलमा
केही इन्टरेक्सन भयो दया?
उहाँले फिल्म चाहिँ हेर्नु पाउनु भएन त्यो समय, उहाँ अर्को टाइममा हुनुहुन्थ्यो। उहाँले ट्रेलर हेरिसकेपछि आएर कुरा गर्नुभएको थियो, किनभने यो फिल्म हामीले त्यो फेस्टिभलको चाहिँ नि व्हाइट सनले फिल्म जितेको थियो,
अवार्ड जितेको थियो,
अवार्ड बेस्ट फिल्म। अनि त्यस पछाडि हामी भेट भएको थियौँ, अनि उहाँभन्दा अगाडि पनि भेट भएको थियो उहाँसँग। अनि सामान्य कुराकानी, उहाँ चाहिँ नि सायद उहाँको मुभी त थिएन, तर उहाँ अरू सेसनको लागि आउनुभएको थियो, त्यो बेला भेट भएको
सो धेरै कुरा सिक्ने मौका पनि पाउनुभयो कुराकानीबाट पक्कै पनि।
कुराकानीमा।
Amazing director, regardless of his nationality या कुन देशको हुनुहुन्छ, ट्यालेन्टलाई जहिले पनि सम्मान गर्नुपर्छ जस्तो लाग्छ मलाई।
Yes, he is. Absolutely.
Okay, Ilam घुम्नु गएर त्यो हावा लागेको थियो चियाबारी इलाम, मेरो ससुराल चाहिँ बेलबारी गएको बेलामा उँभो घुम्नु निस्केको थियौँ।
Yeah. चियाबारी हो?
अनि फोटो खिचेँ,
फ्ल्यासले यहाँको श्रीमतीको आँखा चाहिँ यसपालि बन्द गर्दैछ।
त्यो हावा पनि लागेको थियो, ऱ्यान्डम खिचेँ।
मैले सुनेअनुसार तपाईँको श्रीमती सङ्गीतमा हुनुहुन्छ है?
उहाँ म्युजिकमा हुनुहुन्छ। हजुर हजुर,
ओ वाह,
सुर बेसुर भने त्यही हो, उहाँ सुर यहाँ बेसुर।
सुर भनेको के अरे, सुर सङ्गीत गीत गाउनमा मात्र लाग्नुपर्छ भन्ने छैन नि, जीवनको हरेक कुरामा सुरमा चाहियो।
छैन, जीवनमा पनि सुरमा त चाहियो।
कला उहाँको अभिनय त धेरै नै सुर र तालमा धेरै नै हुनुहुन्छ नि।
त्यसमा कुनै उहाँको अभिनय जति सुरमा छ त्यो कसैको छैन।
The day when I was अब launched as the national ambassador for UNICEF, हाम्रो पहिलो हजुर र नेपालको पहिलो राष्ट्रपतिज्यूबाट।
पूर्व राष्ट्रपति सम्मान, honour,
Yeah, honor, yes, I'm really blessed.
Yes,
Wow.
मैले
नेसनल फिल्म अवार्डमा
National film award
after you get that award, म आनीको केसमा भन्दा दयाको केसमा भन्छु, त्यसले ऊर्जा दिन्छ थप कि त्यो लिन गएसम्म लिएर स्टेजबाट ओर्लिएर घरको एउटा चाहिँ कुनामा नराखेसम्मको मात्रै त्यसको भ्याल्यु हो कि त्यसपछि पनि यसले यो पाछ र यो कलाकारिताको क्षेत्रमा यसले यति राम्रो गरिरहेछ भनेर अरू ढोका पनि खुल्छ अवार्डले, कि प्रोत्साहनको एउटा स्रोत मात्रै हो?
भने प्रोत्साहन, विशेष त प्रोत्साहन नै होला। अवार्ड
नेपालमा अब अर्को ढोका खोल्नु भनेको त अलिक कमै
यो
तर खासै त
अपर्च्युनिटी होला।
प्रोत्साहन मात्रै हो।
गर्नुपर्ने अवार्डले त प्रोत्साहनको साथसाथै अर्को ढोका पनि खोल्नुपर्ने हो नि, त्यो त साँचो हो नि, अर्को प्रगतिको अर्को ढोकाको साँचो हो नि त्यो, होइन?
त्यो त हो, तर प्लेटफर्म सानो छ नि है नेपाल। नेपाल सानो भएको, इन्डियामा भएको भए धेरै राम्रो हुन्थ्यो होला। जस्तो अब नजिकको देशको कुरा गर्दाखेरि अब अन्तर्राष्ट्रिय, तर पनि अब यो त अब एउटा सिम्बोलिक कुरा हो, जसले जसले हेरेको छ, नेपाल सरकारलेदेखि संस्था सङ्घ संस्थाहरू सबैले तपाईँको कामलाई एप्रिसिएट गरेको एउटा सिम्बोलिक कुरा हो नि।
सायद हजुर हजुर।
Okay, with that I think we'll go for हाम्रो next segment. This is for Ani. Given the condition, one fine day, you just want to come out of your shell and do something little different in music and would like to sing a song which is so not Ani
Why would you say that?
or so Ani, let's say. All right? जुन आनीको जस्तो गीत हामीले सुनेको छैनौँ भने, out of these 5 amazing bands, from 1 to 5, कोसँग आबद्ध भएर त्यो नयाँ एउटा सृजना श्रोता र दर्शकलाई उपहार स्वरूप दिन चाहनुहुन्छ होला? Sursudha, Kutumba, Abhaya and the Steam Engines, Nepathya and 1974 AD.
I have worked with the 1974 AD. I'm more comfortable with them.
Number 1.
Number one.
Done.
Our Nepathya is also, I can see myself with them, connect.
Connect.
Abhayaji, I can't keep up with her because उहाँले गाउन सक्ने क्षमता जुन छ त्यो मेरोमा छैन। उहाँ, she is very special. Kutumba, I can see myself along with them because, and yes, third is Kutumba, where I could see myself standing along with them, है।
Okay, so 1 is 1974 AD, 2 is Nepathya, 3 is, third is Kutumba. No. Oh, okay, Kutumba number 3.
Number 3. अनि सुर सुधाजी, उहाँहरू अब क्लासिकल भयो, मसँग त अब क्लासिकल नलेजै खासै त्यति छैन, त्यही पनि I can stand aside and play the tampura. And then last is Abhayaji, त्यो जुन सिङ्गिङ स्टाइल उहाँको छ त्यो I can't see myself.
So अघि मैले प्रश्नमा त्यही भनेको थिएँ, जुन चाहिँ which is so not Ani भनेको थिएँ नि, त्यो गीतको पनि च्यालेन्जको लागि पनि हुनसक्थ्यो। So
तर I don't mean any disrespect to anyone by ranking such way, so please don't put me into that, होइन?
we understand. कहिलेकाहीँ अलिकति गाह्रोमा पार्दै मात्रै हो।
त्यो धर्म सङ्कटमा चाहिँ नपार्नु होला।
Yes, done. Thank you so much, Ani. With that, moving on to Dayahang Rai's My Pick. Comparatively, this is going to be a lot easier. Dayahang Rai ले on screen share गर्दाखेरि योसँग मेरो जोडी चाहिँ गजब छ। एक, आफूलाई पनि चित्त बुझ्नु पर्यो, दोस्रो अडियन्सले पनि रुचाइदिनु पर्यो, र सबैभन्दा महत्त्वपूर्ण कुरा घरमा श्रीमतीले ठिक छ भन्नु पर्यो। ओके,
अब पक्कै पनि प्रियङ्का हो, किनभने
नम्बर 1, 2,
2 दिया,
Diya 2,
3 उस्ता उस्तै हो, केकी र रिश्मा, रिश्मा अगेन केकी, श्वेताजी,
3 के Keki, 4 Reshma.
केकी होइन, 1 2 3 3 रिश्मा, 4 केकी,
Okay,
5
Shweta.
श्वेताजी। हजुर।
Okay, fair enough I guess.
So thank you. We almost come to an end. तर एन्ड तबसम्म एन्ड हुँदैन जबसम्म आनीको यो उपस्थितिको साथसाथै आनीको त्यो भोकल र जुन सङ्गीतको मिश्रण छ त्यसले we want at least It's My Showको set चाहिँ अलिक पवित्र भइदियोस्। कस्तो रह्यो एक्सपिरियन्स दया? कति वर्षपछि भेट भयो?
एकदमै रमाइलो, एकदमै धेरै धेरै पछि, धेरै पछि उहाँसँग सँगै बसेर यसरी कुराकानी पनि गर्नु पाइयो। एकदमै एकदमै राम्रो र एकदमै अविस्मरणीय।
Thank you.
Thank you.
Thank you. Thank you. First time getting an opportunity to see, witness a good stage, studio.
Forget about the host, forget about the content, होइन?
Yeah, I know you're fishing for compliments, but I'm a little bit reserved with that.
I know. She has never ever complimented me actually because she knows that गर्न त्यो फुर्किन्छ भनेर। True?
Well, I don't know exactly if I, that, I mean, that was the reason, but I'm honest.
I know.
I know.
I know you're very honest. That is why Ani is Ani. Anyways, but यहाँको उपस्थितिले चाहिँ एटलिस्ट मैले टाइम एन्ड अगेन भन्ने गर्छु, जुन एङ्गलमा म बसेर यो दुईवटा व्यक्तित्वहरूलाई यसरी हेर्छु along with my band too, धेरै कम भाग्यशाली व्यक्तिले यो भिजन पाउँछ र म त्यो मध्ये एक हुँ र मै मात्रै छु अहिले चाहिँ भनेर चाहिँ गर्व पनि लाग्छ र कहिलेकाहीँ घमण्ड पनि लाग्छ।
Wow. Thank you.
Thank you so much and
Thank you, and wish you all the best, and really wish the band and every member here all the best. May this show run forever.
thank you so much. तर फर एभर भने यसको चाम फेरि रहँदैन।
होइन, फेरि त्यसमा Makeup गरिरहेको छैन?
All good things comes to an end. Yes, all good things comes to an end and to start again.
Okay.
Thank you so much. Let's have some picture and of course Ani's amazing performance.
यदि जनता भन्ने शब्द अब उपरान्त तैँले उच्चारण गर्न पाउँदैनस् भने तपाईँले देश छोड्नुहुन्छ होला है?
अब तपाईँको सोमा आज जसरी रेखाजी र म आएका छौँ, तपाईँको विवाहको बारेमा फेरि चर्चा भएको छ, त्यो पनि जनता जान्न चाहन्छन् होला।
होइन, म जान्न चाहन्छु तपाईँ विवाह गर्न सिधै
अब होइन, he is interested के।
होइन, रेखाजीले भन्नुहोस् आज सुरजजीले होइन होइन भन्नु
सोध्नुहोस् न, आन्सर म सोध्छु ल। हेर्नुहोस्, यसरी सोध्न म सिकाइदिन्छु तपाईँलाई है, तपाईँलाई सिकाउनु त नपर्ने हो। रेखाजी, मैले गाईको सुने हुँ होइन, तपाईँको पनि फेरि बिहा हुन लाग्छ, त्यस्तो हो?
हो
होइन।
भयो त, सिद्धियो त,
साँच्चीकै
होइन, एक्ज्याक्टली।
यसमा जनता किन ल्याउनु पर्यो?
होइन।
Hi everyone, this is Suraj Singh Thakuri and thank you so much for liking It's My Show. If you like what you see, then please subscribe to our YouTube channel. I hope you will do that. It's on your screen. Enjoy.